नमस्कार, यो हो टेलिभिजन एचडी को कार्यक्रम बिजनेस फोकसमा तपाईहरुलाई स्वागत छ। म दिपेश घिमिरे। सरकारले लाखौं युवालाई रोजगारी दिने घोषणा गर्ने गरेको सुनिन्छ, तर युवालाई उद्यमी बन्न प्रेरित र आकर्षण चाहिँ कसरी गर्ने हो भन्ने सरकारले अहिलेसम्म खुलाएको छैन। स्वदेशमै उद्यमशीलतातर्फ आकर्षित युवालाई समेत झन्झटिलो प्रक्रियाले जोस जाँगर नै मारेको देखिन्छ। मुलुकमा वैधानिक तरिकाले काम गर्छु भन्दा पनि सरकारले व्यवसायी मैत्री प्रक्रिया नबनाउनु दुर्भाग्यपूर्ण भएको दुखेसो पोख्छन् ग्रिल तथा साना व्यवसायीहरू। वार्षिक 50 अर्बको कारोबार हुने ग्रिल व्यवसायले मात्रै 1.5 लाख माथि युवालाई रोजगारी दिएको क्षेत्र नै ओझेलमा परेको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा विकसित नयाँ नयाँ प्रविधिले विश्वका धेरै मुलुकको ग्राहस्थ उत्पादनमा ठूलो टेवा पुर्याइरहेको छ यो क्षेत्रले। तर नेपालमा यसको सम्भावनालाई सम्बन्धित क्षेत्रका व्यवसायीले सुगा रटाई रटिरहँदा भने सरकारको कानमा समेत अझै पुगेको छैन। आज हामी यसै क्षेत्रका विविध सम्भावना, चुनौती र समाधान लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा नेपालमा ग्रिल तथा स्टिल व्यवसाय सम्बन्धी वर्तमान अवस्था, सम्भावना र चुनौतीमा केन्द्रित यो रिपोर्ट।
पछिल्लो समय सरकार करप्रति निकै संवेदनशील देखिएको छ। मुलुक संघिय संरचनामा गएपश्चात व्ययभार बढ्यो। त्यसैले सरकारका करको दायरा बढाउन स्रोत पहिचान गरी आम्दानी बढाउने धाउन्नमा लागेको हो। एकातर्फ सरकार हरसम्भव कर असुल उपरतर्फ जोड दिइरहेको छ भने अर्कोतर्फ ग्रिल तथा साना स्टिल व्यवसायी करको दायरामा आउन चाहँदा पनि आउने बाटो सहज बनाउनबाट पन्छिन खोजिरहेको यसमा आबद्ध व्यवसायीहरू आरोप लगाउँछन्। व्यवसाय दर्ताको झन्झटिलो प्रक्रियाले गर्दा साना व्यवसायी यो प्रक्रियामै अल्झिन चाहँदैनन्। ग्रिल सम्बन्धी उद्योग व्यवसाय दर्ता गर्न चाह्यो भने यसमा सबैभन्दा ठूलो अडचन भनेको 4 किल्लाको मापदण्ड पूरा गर्नै पर्ने कानुनी व्यवस्था। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार युवालाई बाचा गरे बमोजिम रोजगार सिर्जना गर्न सफल रहेको तर ती रोजगारीहरूमा स्वदेशी युवा आकर्षित हुन नसकेको विभिन्न कार्यक्रममा गुनासो पोख्ने गरेका छन्। साथै उनको भनाइअनुसार ती सिर्जित रोजगारीमा दोस्रो र तेस्रो मुलुकका नागरिकले रोजगारी पाइरहेका छन्। यता ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष भने ग्रिल तथा स्टिल व्यवसायी कानुनी दायरामा आउन चाहिरहेको तर सरकारले व्यावसायिक मापदण्ड मिच्नेलाई छुट तर तिर्नेलाई दण्ड दिएकाले मापदण्ड पूरा गर्न नसकेको बताउँछन्। हाल मुलुकभर करिब 1,60,000 व्यवसायी रहेको महासंघको दावी छ, जसमध्ये महासंघमै आबद्धको संख्या एकदमै न्यून रहेको छ। हेर्दा सानो देखिए पनि ग्रिल तथा साना व्यवसायीको 5 लाखदेखि 5 करोडसम्मको पुँजीका व्यवसायीहरू यसमा रहेका छन्। वार्षिक 40 अर्ब रुपियाँ बराबरको कारोबार हुने गरेको तथ्याङ्क छ। त्यसो त सरकारले देखाएको सपनाको बाटो समात्ने हो भने यस क्षेत्रको भविष्य अझ बलियो देखिन्छ, किनकि हरेक साना ठूला विकास निर्माणमा जोडिने ग्रिल व्यवसाय सरकारको प्राथमिकताबाट भने सधैँ ओझेलमै परिरहेको देखिन्छ, जुन हुनु हुँदैन। ग्रिल तथा साना व्यवसायीले सरकारको स्वरोजगारमा ठूलो टेवा पुर्याइरहेको छ, तर ती सिर्जित रोजगारीमा स्वदेशी आकर्षण नबढ्नुमा निर्माण सामग्री विक्रेताहरूबीचको अस्वस्थ प्रतिस्पर्धाले कामदार त्रसित हुनु, कालोबजारी गर्ने र सहजै पाउने सामान पनि कृत्रिम अभाव सिर्जना गरी नपाउने धन्दा गर्ने गर्दा कामदारले रोजगार सुरक्षा चुनौती देख्नु लगायत रहेका छन्। व्यवसाय दर्ताको झन्झटिलो प्रक्रियाले गर्दा साना व्यवसायी यो प्रक्रियामा अल्झिन चाहँदैनन्, अर्को यसको मुख्य कारण रहेको छ। देशका युवा पनि स्वदेशमै प्राप्त यो क्षेत्रको रोजगार छोडेर विदेश नै उड्न चाहन्छन्। त्यसको कारण हो रोजगारीको ग्यारेन्टी, सुरक्षा साथै दुर्घटना पछिको सुनिश्चितता। ग्रिल तथा साना व्यवसायी महासंघको दावी छ, ग्रिल सेक्टरमा आबद्ध कामदारले विदेशी भूमिको औसत ज्यालाभन्दा बढी कमाउन सक्छन्। स्वदेशमै 30 देखि 35 हजार औसतमा कमाउन सक्ने व्यवसायीको दावी छ। अझ नीतिगत रूपमै नयाँ प्रविधि र सिप हस्तान्तरण गर्ने बारे पनि नेपाल सरकारले सोचेको देखिँदैन, जबकि अन्तर्राष्ट्रिय बजारमा नयाँ नयाँ टेक्नोलोजीले ग्रिल तथा स्टिल उद्योग पनि निकै उन्नत भइसकेको र सरकारको गार्हस्थ उत्पादनमा ठूलो टेवा पुर्याइरहेका छन्। नेपालमै पनि यसको ठूलो सम्भावना रहेको छ।
आन्तरिक बजारमै यति ठूलो सम्भावना रहेको यस व्यवसायको उत्पादनको केही हिस्सा सीमावर्ती भारतीय बजारमा समेत निर्यात भइरहेको व्यवसायीहरू बताउँछन्।
ग्रिल सम्बन्धी सम्भावना, चुनौती, कर समस्या साथै बजारको जति कुरा बाहिर आए पनि यसैमा प्रत्यक्ष आबद्ध व्यवसायीका भने छुट्टै पीडा छन्। के भन्छन् त व्यवसायी? अबको पालोमा यो प्रस्तुति। नेपालमा सम्भावनाका अवसरै अवसर छन्। नेपालमा साना तथा घरेलु उद्योगहरू सञ्चालनमा रहिआएका छन् र यसमा हजारौं सङ्ख्यामा, लाखौं सङ्ख्यामा रोजगारीको अवसर पनि छ, तर युवा पुस्ता विदेशिन बाध्य छन्। के कारणले यस्तो भयो त भन्ने सन्दर्भमा ग्रिल तथा उद्योगहरू नेपालमा फस्टाउन नसक्नुको कारण के हो त भन्ने विषयवस्तुको पनि अहिले पछिल्लो अवस्थामा चर्चा चल्दै गएको छ।
ग्रिलको सम्भावना भनेको त अब देशमा नभई नहुने चिज, कन्स्ट्रक्सन कुनै पनि चिज, कम्पनी, फ्याक्ट्री, कुनै पनि पूर्वाधारहरू बनाउँदा सबभन्दा पहिला त ग्रिल, ट्रस यसैबाट नै काम सुरु हुन्छ। यो सबै चिजहरू चाहिँ सुरुमा भएन भने कुनै पनि चिजहरू, कुनै पनि योजनाहरू, कुनै पनि व्यापारिक स्थलहरू, कम्पनीहरू संरचना बन्न सक्दैन। यो चाहिँ सानोबाट ठुलोसम्म ग्रिल फलाम नै जन्य चिज नै प्रयोग गरेर प्रयोग गर्नुपर्ने आवश्यकता छ। त्यसको सम्भावना
र अहिलेको अलिकति समस्याहरू पनि छन् भनिन्छ, जस्तै कामदारको समस्या तपाईँको इन्डियाबाट पनि करिब 25% अहिले आइरहनु परेको छ भनिएको छ र नेपालमै किन सम्भावना भएन, के लाग्छ यहाँलाई?
कामदारको समस्या छ होइन, कामदारको समस्या पनि छ। कस्तो छ भने कामदारले काम पाएको हुँदैन, मान्छेले रोजगार पाएको हुँदैन भने रोजगारदाता कम्पनीहरूले सम्बन्धित चाहिँ प्रोपर मान्छे पाएको छैन। यहाँ भएको के छ भने एउटा कुरा यो चिज चाहिँ अब कम्पनी भनेको त ट्रेनिङ सेन्टर जस्तै भइसक्यो, काम सिकायो 2-4 महिनामा अब राष्ट्रको चाहिँ नीति रेमिटेन्स आओस् भन्ने मात्रै सोचाइरहेको। सबभन्दा चाहिँ हाम्रो चाहिँ बुझाइमा चाहिँ बाहिर विदेश गयो भने रेमिटेन्स आउँछ, त्यसैले देश चल्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय त्यो हो। र अर्को जति पनि चाहिँ यो सरकारी संस्थान तथा बाहिरबाट एनजिओहरूले जुन सहयोग दिएर तालिमहरू गराएको छ, त्यो सर्ट कोर्स तालिम गरायो, 3 महिनामा काम सिकायो अनि विदेश पठाउने सबै त्यो जस सबैको बाहिरको एनजिओ लगायत सरकारी सिटिबिटी सबैले विदेशी पठाउने चाहिँ नियम राखेको भएर म आफैले पनि ट्रेनिङ सेन्टर खोलेको थिएँ 6-7 वर्ष अगाडि। ट्रेनिङ सेन्टर खोलेर कामदार तयार गरेर आफूलाई काम लाग्ला भनेको कोही पनि मान्छे यहाँ बसेन। त्यसपछि मैले चाहिँ त्यो ट्रेनिङ सेन्टर नाफा हुँदा हुँदै पनि मैले चाहिँ बन्द गरेँ, किन हामीलाई आफूलाई कामदार आवश्यकता पुरा होला भनेर मैले खोलेको। मेरो त्यति बेला लगभग 45 लाख लगानी गरेको थिएँ मैले। त्यो चिज चाहिँ अहिले हामीले गोदाम अनि हाम्रो वर्करहरू बस्ने ठाउँ बनाएको छु, क्यान्टिन बनाएको छु। बरु त्यो ट्रेनिङ सेन्टर राखेर तालिम दिएर चाहिँ गर्नुभन्दा तालिम दिएर सबै विदेश जाने भएपछि त बरु यहाँ जागिर बरु जिरो लेभलबाट हेल्परलाई काम सिकाएर कन्टिन्यू गर्दाखेरि हामीलाई पछाडिनु छैन। सबभन्दा चाहिँ अब यो तालिम चाहिँ लङ कोर्स तालिम र देशमा पछि काम गरेर आफै यहाँ स्वरोजगार हुन सकिन्छ भन्ने भिजन सरकारबाट देखाउनु पर्ने, बुझाउनु पर्ने तत्काल आवश्यकता छ। जस्तो म पनि बुटवल टेक्निकल इन्स्टिट्युटबाट 4.5 वर्ष पढेर मेकानिकल डिप्लोमा गरेर यो कम्पनी खोलेको हो। हामीलाई त्यति बेला बाहिर जानुहुन्न, यही काम गर्नुपर्छ, जागिर खाएर 2-3 वर्ष जागिर खाएर के काम गर्ने, बाहिर गयो भने 2-3 वर्ष जागिर खाएर बल्ल जाने, त्यसपछि बल्ल आफ्नो भविष्य बन्छ भनेर हाम्रो गुरुहरूले सिकाउनुहुन्थ्यो। त्यति बेला म पनि 2 वर्ष तालिम गरेर पासपोर्ट बनाएर बाहिर जान लागेको थिएँ। मलाई चाहिँ बिडिआईमा भर्ना गर्ने सरले सम्झाएर म काठमाडौँबाट फ्लाइट टिकट लिन लागिसकेको मान्छे फेरि व्यक्ति फर्केर फेरि अर्को चाहिँ 2 वर्ष कोर्स थपेर मैले 4 वर्ष पुरा गरेँ। अनि त्यति बेला मैले दिउँसो टेक्निकल इन्स्टिट्युट, बिहान कलेज, बेलुका ट्युसन पढ्ने, बच्चाहरूलाई ट्युसन पढाउने गरेर बिहान 6 बजेदेखि मेरो 11 बजेसम्मको सेड्युल थियो। हामी त्यहाँ चाहिँ शुक्रबार एक दिन सैद्धान्तिक कक्षा, त्यसपछि हप्ताको 7 दिन हामी चाहिँ तालिमै गर्थ्यौँ, कामै गर्थ्यौँ। त्यो भएर हामीलाई नलेजहरू पनि धेरै बढ्यो। नलेजहरू धेरै बढेपछि हामीले चाहिँ जुनसुकै फिल्डमा पनि हामी इन्जिनियर लेभलभन्दा माथि बसेर काम गर्न सक्ने क्षमता छ। जस्तो अहिले मैले भन्नुपर्दाखेरि एयरपोर्टको क्यानोपी त्यो पनि हामीले बनाएको, मेरै हातले गरेको। अहिले Grande hospital, Grande tower apartment, यताको ठुल्ठुलो अपार्टमेन्टहरू, Mystic Mountain hotel, टुवर्क factory, के अरे टुबर्ग बियर, अनि हाम्रो कोक फ्याक्ट्री, यिनीहरू सबै ठुल्ठुलो कामहरू अहिले पनि हामीले भैरहवामा लगभग 300 टन काम सुरु गर्न लाग्छौँ। अहिले अग्नि कर्पोरेटको लगभग 150 टन काम सम्पन्न हुन लाग्छ। काठमाडौँमा धेरै ठुल्ठुलो बिल्डिङ, अपार्टमेन्ट, होटलहरू सबै हामीले गरिरहेको छौँ। हाम्रो दुईवटा कम्पनी छ। एउटा हामी जालीको लागि अमात्य तार जाली भनेर गर्छौँ। हेभी स्ट्रक्चर काम गर्नलाई हामी C metal works private limited, जुन चाहिँ नेपालको सबभन्दा ठुलो कम्पनी सी कन्स्ट्रक्सनको हामी जोइन्ट भेन्चर पार्टनर कम्पनी हो हामी। उहाँहरूको सी कन्स्ट्रक्सनको सबै ठुल्ठुलो कामहरू, योजनाहरू हामीले गरिरहेको छौँ। हाइड्रो पावरदेखि लिएर हाम्रो हाइड्रो पावर गर्ने कम्पनी हामीले छुट्टै खोलेका छौँ, सी हाइड्रो मेकानिकल भनेर। त्यो बाँसबारीमा थियो, अहिले हेटौँडा सारेको हामीले एक वर्ष भयो। हाइड्रो पावरमा नि हाम्रो राम्रो काम चाहिँ हामी थोरै 14 लाख लगानीबाट सुरु गरेको।
लगभग तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ अहिलेको अवस्थामा?
हाम्रो अहिले काठमाडौँमा यो फ्याक्ट्रीमा मात्रै लगभग 80 जनाभन्दा माथि छ। हाइड्रो पावरमा लगभग 150देखि 200 जनाको रेन्जमा सबै।
स्यालेरी न्यूनतम कतिदेखि कतिसम्म छ ठ्याक्कै?
अब हामीले यहाँ चाहिँ खाना बस्नु दुई टाइम खाजा दिन्छौँ यहाँ कम्पनीभित्र बस्नलाई, अनि दुई टाइम खाजा दिन्छन्, बस्ने व्यवस्था गरिदिन्छन्। यिनीहरूलाई मान्छे हेरेर उसको कामको प्रोफेसन हेरेर 15,000देखि 20,000, 22,000सम्म हुन्छ। कुनै ओभर टाइम सोभर टाइम गर्दाखेरि 25, 26,000, 27,000सम्म दिन्छन् खाना खाएर। अनि दुई तिनवटा सेक्सन छ यहाँ। लेडिजहरूको चाहिँ छुट्टै छ, लेडिजहरूको 8 घन्टा मात्रै ड्युटी गर्छ, उनीहरू बाहिर बस्छन्। अनि कोही चाहिँ हामी पेटी कन्ट्र्याक्टमा पनि हामी दिइरहेको हुन्छ। पेटी कन्ट्र्याक्टहरू हाम्रो चौधरी भाइहरू, नेपाली भाइहरू छन्। उनीहरूले हाम्रै चाहिँ काम गरेर पनि महिनाको मिनिमम पनि अब खाना खाएर बच्चाहरू केटाकेटी पढाएर महिनाको 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँसम्म बचाउने व्यक्तिहरू यही छ, मेरै अगाडि छ अहिले। यसमा चाहिँ अब हुन त ग्रिल भन्छ, हामी पनि अब अहिले त ठुलो कारखाना तपाईँहरूले देख्नुभएको छ। म पनि जम्मा 25,000 लगानी गरेर सुरु गरेको हो। सानो डेढाना जग्गाबाट सुरु गरेर ठुलो बनाएको। अहिले हाम्रो क्यापेसिटी सबै अहिले हामी अटोमेसनमा गइरहेको छ। अनि अब जस्तो अहिले चाहिँ हामी सबै मेसिनहरू अटोमेटिक, सबै हाइड्रोलिक सिस्टम, यो मेसिनहरू सबै कटिङ, कल पार्ने, कटिङ गर्ने सबै अहिले अब फेरि अर्को नयाँ मेसिन हाम्रो सिएनसी कम्प्युटराइज सिस्टम मेसिनहरू डेभलप गरिरहेको छ। अहिले हाम्रो कामदारको सर्टेज भएको कारणले गर्दाखेरि कामदारलाई पनि काम गर्न सजिलो हुने वातावरण बनाउनको लागि हामीले चाहिँ मेसिनमा धेरै लगानी गरिरहेको छौँ। अहिले हाम्रो 2 करोडको मेसिन आउनलाई पाइपलाइनमा छ, अर्डर इन्डियामा अर्डर गरिरहेको छौँ।
धन्यवाद सर। र दर्शकवृन्द, आज हामीले ग्रिल तथा स्टिल व्यवसायको सम्भावनाका विषयवस्तुमा चर्चा गरिरहेका छौँ। पछिल्लो अवस्थामा जुन ग्रिल उद्योगबाट कति रोजगारी सृजना हुन्छ, यस्ता घरेलु तथा साना उद्योग सञ्चालनबाट कतिको फाइदा पुग्छ भन्ने विषयवस्तुमा पनि हामी केन्द्रित भइरहेका छौँ। किनकि पछिल्लो अवस्थामा जुन विदेशी युवाहरू विदेशी नै क्रम बढ्दो छ, नेपालमै सम्भावनाका अवसर हुँदा पनि युवाहरू विदेशी नै क्रम जारी छ र दक्ष जनशक्ति पनि विदेशी नै क्रम जारी भएको जुन स्टिल व्यवसायीहरूले बताउँदै आएका छन्। ग्रिल व्यवसाय र यसका सम्भावना साथै चुनौती आजको हाम्रो विषय। हामीसँग अझै थुप्रै सामग्री बाँकी नै रहेका छन्। अहिलेलाई भने यो सानो विश्राम। छोटो व्यावसायिक विश्राम पश्चात यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रममा अब भने पालो भएको छ विविध कम्पनीका गतिविधि समेटिएर तयार पारिएको यो सामग्री।
नेपाल राष्ट्र ब्याङ्कले 91 दिने र एक वर्षको लागि 4 अर्ब 26 करोड रुपियाँको ट्रेजरी बिल जारी गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले 2076 साल मङ्सिर 24 गते परिपक्व हुने गरी 91 दिनको लागि 2 अर्ब 26 करोड रुपियाँको र 2077 भदौ 23 गते परिपक्व हुने गरी एक वर्ष अवधिका लागि 2 अर्ब रुपियाँको ट्रेजरी बिल जारी गर्न लागेको हो। मंगलबार जारी हुने ट्रेजरी बिलका लागि सोमबार अपराह्न 3 बजेसम्म बोलकबोल हुनेछ। सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्था, सङ्गठित संस्था तथा सर्वसाधारण नागरिक समेतले ट्रेजरी बिलको बोलकबोलमा सहभागी हुन सक्नेछन्। आर्थिक वर्ष 2074-75 को मुनाफाबाट ब्याङ्कले 15.89% बोनस सेयरको विशेष प्रस्तावसहित Nepal credit and commerce bank लिमिटेडको विगत दुई आर्थिक वर्षको संयुक्त साधारण सभा भदौ 23 गते सोमबार बसेको छ।
उक्त साधारण सभाले विशेष प्रस्ताव स्वरूप रहेको 16% कुल लाभांश प्रस्ताव पारित गरेको छ। ब्याङ्कले आर्थिक वर्ष 73-74 र 74-75 को वार्षिक प्रतिवेदन पारित, सञ्चालन समिति निर्वाचन र प्रस्तावित लाभांश पारित गर्न सभा बोलाएको थियो। सभा बिहान 11 बजे राष्ट्रिय सभागृह प्रदर्शनी मार्ग काठमाडौँमा बसेको थियो। उक्त साधारण सभाबाट नयाँ सञ्चालक समिति चयन गर्ने कार्यक्रम भने रद्द भइसकेको छ। केन्द्रीय ब्याङ्कको real time gross settlement system RTGS विधिबाट भुक्तानी कारोबार गर्न निर्देशन दिएसँगै वाणिज्य ब्याङ्कहरूले उक्त व्यवस्था लागू गरेका छन्, जुन प्रणाली मार्फत चेकको क्लियरिङ नगरी कुनै एक ब्याङ्कबाट अर्को ब्याङ्कमा सिधै रकम भुक्तानी हुने भएकाले यो एकदमै छोटो र छरितो हुनेछ। गत सोमबार केन्द्रीय ब्याङ्कले 4 दिनभित्र यो व्यवस्था लागू गर्न निर्देशन दिएको थियो। यो व्यवस्था 2 लाख रुपियाँ भन्दा बढी रकममा लागू हुनेछ। ब्याङ्कहरूले आन्तरिक व्यवस्था र पार्टिसिपेन्ट एग्रिमेन्ट सम्बन्धी सम्पूर्ण कार्य भने भदौ 24 गतेभित्र गरिसक्नुपर्छ। वरुण हाइड्रोपावर कम्पनी लिमिटेडको आर्थिक वर्ष 2075-76 को चौथो त्रैमाससम्ममा 5,20,867 रुपियाँ खुद नाफा भएको छ। यस अवधिमा वरुण हाइड्रोपावरले विद्युत बिक्री गरी 1,79,30,000 रुपियाँ बराबर आर्जन गरेको छ। तर यो रकम अघिल्लो वर्षको यही अवधिको तुलनामा भने 10.74% घटेको हो। चौथो त्रैमाससम्म आइपुग्दा वरुणको चुक्ता पुँजी 25,51,50,000 रुपियाँ छ भने जगेडा कोष अघिल्लो वर्षको तुलनामा 112.16% बढेर 2 करोड 59 लाख रुपियाँ पुगेको छ। वरुणको प्रतिसेयर आम्दानी 10 रुपियाँ 15 पैसा र प्रतिसेयर नेटवर्थ 110 रुपियाँ 15 पैसा रहेको छ। जानकी फाइनेन्सले 23.16% लाभांश दिने घोषणा गरेको छ। कम्पनीद्वारा घोषित लाभांश राष्ट्र ब्याङ्क र आगामी साधारण सभाबाट अनुमोदन भए पश्चात सेयरधनीहरूले पाउनेछन्। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट 22% बोनस सेयर र 1.16% नगद लाभांश कर प्रयोजनार्थ समेत दिने घोषणा गरेको हो। हाल कायम चुक्ता पुँजीको 20% नगद लाभांश विशेष प्रस्तावसहित एनआइबिएल एस क्यापिटलको सातौं वार्षिक साधारण सभा असोज 13 गते हुने भएको छ। उक्त साधारण सभा लाभांश प्रस्ताव पारित गर्ने, लेखा परीक्षकको नियुक्ति लगायतको विषयमा छलफल गर्न कम्पनीले बोलाएको हो।
समग्रमा व्यवसायको वर्तमान अवस्था, ग्रिल व्यवसायको विस्तार र आकर्षणबारे ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटवालसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। र दर्शकवृन्द, आज हामी बिजनेस फोकसमा ग्रिल तथा स्टिल व्यवसायको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले भेटेका छौँ मोहन कटवाल, अध्यक्ष हुनुहुन्छ, जो ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले यसका सम्भावना, चुनौती र यसबाट फाइदा कसरी लिन सकिन्छ र आम नेपाली जो विदेशी रहेका छन् यी विदेशीनबाट रोकेर नेपालमै रोजगारीको सृजना कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
र सर्वप्रथम मैले यहाँलाई सोध्न चाहेँ, अहिलेको समग्र ग्रिल व्यवसाय तथा स्टिल व्यवसायको सम्भावना, चुनौतीको विषयवस्तुमा ठेट भनिदिनु न ठ्याक्कै।
वास्तवमा ग्रिल तथा स्टिल व्यवसायको वर्तमान स्थितिमा सम्भावना राम्रो छ। अहिले काठको विकल्पको रूपमा यो देखिएकोले गर्दाखेरि यसको राम्रो सम्भावना छ। भूकम्पपछि त यसको झन् डिमान्ड यति धेरै बढेर गयो, यो ठुलो सम्भावना छ। यसले रोजगारी सिर्जना गर्ने कुरामा, राजस्व बुझाउने कुरामा राम्रो सम्भावना छ। तर यसका चुनौतीहरू चाहिँ के छ भने अहिलेको अवस्थामा लोड सेडिङबाट त हामी करिब करिब मुक्त हुन लागेका छौँ, तर अहिले पनि दक्ष जनशक्तिको अभाव हामीसँग ठुलो टड्कार रूपमा देखिएको छ र सरकारको स्पष्ट नीतिको अभावको कारण अलिकति हामीले समस्या देखिएको छ। समग्रमा अहिले हेर्दाखेरि ग्रिल तथा स्टिल व्यवसायको सम्भावना एकदमै राम्रो छ। मलाई लाग्छ अहिले पनि हामीले 1,60,000लाई रोजगारी दिइरहेका छौँ भने अहिले तुरुन्तै 20,000लाई रोजगारी तत्काल दिन सक्ने अवस्थामा छौँ।
अध्यक्षज्यू, तपाईँले अहिले भर्खरै भनिसक्नु भएको छ तपाईँको सरकारको नीति अलिकति प्रष्ट नहुँदा समस्या भयो, के हो त्यो समस्या?
यो मुख्य कुरा भने सबै ग्रिल तथा स्टिल व्यवसायलाई अरूलाई पनि छ, तर ग्रिल तथा स्टिल व्यवसायलाई कानुनी दायरामा जाने कुरा अलिक झन्झटिलो छ। अवैध व्यवसायहरू बढी छन्। अवैध व्यवसायहरू बढी भइसकेपछि वैध तरिकाले जसले सरकार राजस्व बुझाउँछ, राजस्व वैध व्यवसायले त जवाफदेहिता त उत्तरदायी हुन्छ र उसले गुणस्तरमा चाहिँ तलमाथि गर्न सक्दैन, होइन? उसले कुनै पनि चिज भोलि भविष्यमा लामो समयसम्म उसले त्यसको जवाफदेही दिनुपर्ने। तर दर्ता नभएका अनि घर घरमा गएर काम गर्ने व्यवसायले चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरिदिने, आदि काम गरेर छोडेर हिँडिदिने, राजस्व नबुझाउने अनि त्यसबाट गुणस्तरहीन काम गर्दा स्थापितलाई गाह्रो भएकोले कानुनी दायरामा ल्याउने प्रक्रिया नै झन्झटिलो छ एक। दोस्रो चाहिँ अब सरकारले अहिले पछिल्लो समय विभिन्न खालका नीतिहरू ल्याइरहेको छ। त्यो नीतिहरूमा चाहिँ प्यानको कुरा हामी करिब करिब त्यसलाई एडजस्ट गर्न सक्छौँ। न्यूनतम पारिश्रमिक हामीले दिनुपर्छ, किनभने अहिले हाम्रा श्रमिकले न्यूनतम पारिश्रमिक पाएनन् भने उनीहरूको जीविकोपार्जन गाह्रो हुन्छ भनेर हामीले दिएका छौँ। तर सामाजिक सुरक्षा कोष जुन अहिले आएको छ, सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई समस्या पारेको छ, किनभने हामी सानो पुँजीबाट लगानी गरेको व्यवसाय सानो पुँजीबाट गर्छौँ, ब्याङ्क तथा वित्तीय संस्था त सरल तरिकाले ऋण पाउन सक्दैनौँ, हाम्रो उत्पादक त ठुलो छैन, हामी अहिले पनि पुरानै प्रविधिमा काम गरेका छौँ, नयाँ प्रविधि अँगाल्न सकेका छैनौँ र हामीले उत्पादन गर्ने लागत चाहिँ अब सामाजिक सुरक्षा कोषमा 20% अब हामीले दिनुपर्दा त्यो अहिले हामीलाई त्यो व्यवहार हामीले थाम्न सक्ने स्थितिमा छैनौँ। र अर्को कुरा के भने झन्डै 20 देखि 25% भारतीय कामदार, बङ्गलादेशका कामदार ल्याएका छौँ। उनीहरूसँग सबैसँग त्यो खालको उनीहरूसँग त्यो कागजात नहुँदाखेरि त्यो सामाजिक सुरक्षा कोषमा जानलाई गाह्रो। अधिकांश व्यवसाय वैधानिक छैनन्, तिनीहरू अवैधानिक व्यवसाय सामाजिक सुरक्षा कोषमा जाँदैनन्। तर वैधानिक व्यवसायले 20-22 ठाउँमा राजस्व बुझाउँदा उसको कस्ट बढ्छ र कस्ट बढ्नु भनेको उसले उसको उत्पादनमा बढिन साथै उसले के भने व्यवहार बढेपछि मूल्य थपेर गर्नुपर्छ। त्यसमा अस्वस्थ प्रतिस्पर्धा गर्ने जो अवैधानिक छन् तिनीहरूसँग कम्पेयर गर्न सक्दैन। त्यो कारणले त्यो एउटा सरकारको नीतिको अभावको कारण एक। दोस्रो, तेस्रो कुरा चाहिँ के हो भने हामीले सम्भावना भएका हामी जुन जुन वस्तु हामी आफै उत्पादन गर्न सक्छौँ त्यो चिज पनि भारत र चाइना बङ्गलादेशबाट सामान ल्याइरहेको छ, जुन हाम्रो बसभन्दा बाहिर छ, जुन हामी बनाउन सक्दैनौँ, त्यो चिज चाहिँ ल्याउनै पर्छ। तर हामीले गर्न सक्ने चिजहरू किन बाहिरबाट ल्याइरहेछ, यसको पछाडिको कारण के भन्दाखेरि कहीँ न कहीँ मिलोमतोमा, जबकि हामीले दिने मूल्यभन्दा पनि त्यो महँगो भइरहेको अवस्था छ। त्यसमा त्यो चिज चाहिँ अलिकति समस्या छ। भनाइको मतलब स्वदेशी उद्योगलाई प्रबन्धन गर्नुपऱ्यो, स्वदेशी उद्योगबाट उत्पादित वस्तुलाई पहिलो प्राथमिकता दिनुपऱ्यो, नभएको चिज मात्रै बाहिरबाट ल्याउनुपर्छ भन्ने कुरा यो तिनवटा मुख्य समस्याको रूपमा हामीसँग देखिएको छ। त्यसबाहेक अहिले अब हामीसँग स्किल मेन पावर उत्पादन गर्ने सरकारी निकायबाट प्रभावकारी उत्पादन भएको छैन। तर सरकारले पछिल्लो समयमा चाहिँ प्राविधिक शिक्षालाई प्राथमिकता दिएर अगाडि बढाइरहेको अवस्थामा चाहिँ अबका दिनमा चाहिँ हामीले
सरकारको मात्र होइन, तपाईँहरूको पनि त भूमिका हुनसक्छ नि त।
पक्कै
तपाईँको एकजना अलिकति तपाईँको दक्ष जनशक्ति उत्पादन गर्न त तपाईँहरू महासङ्घ पनि छ। देशको चाहिँ तपाईँको यो स्टिल व्यवसायलाई तपाईँहरूले फस्टाउन पनि विभिन्न योजनाहरू पनि ल्याइरहनु भएको हुन्छ। यसलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
वास्तवमा ग्रिल तथा स्टिल व्यवसायले मात्रै वार्षिक 5000 भन्दा हामी बढी उत्पादन गर्छौँ। त्यो पनि
र पनि किन 25% भन्दा बढी विदेशी कामदार ल्याउनु पर्यो, जरुरत के भयो, ठ्याक्कै बताइदिनुहोस् न।
मुख्य हो। जरुरत के त, जरुरत के भन्दाखेरि अहिले एउटा बाहिर जाने एउटा रहरको कारणले भएको छ, एउटा बाध्यताको कारणले छ। अलिअलि काम सिक्ने साथ बाहिर गइदिइहाल्ने, त्यसलाई रोक्न सक्ने अवस्था छैन।
हजुर
त्यहाँ यहाँभन्दा राम्रो खालको आय आर्जन गरेको पनि देखिन्छ। कति त यहाँभन्दा कम तलबमा पनि काम गरेका छन्, कति नबुझेर गएका छन्, कति गइसकेपछि पस्ताएका छन्। त्यसमा अहिले पनि बाहिर जाने नै तालिम लिने के को लागि बाहिर जानलाई भन्ने छ। हामीले हाम्रो खर्चमा 10,000 उत्पादन गर्छौँ वार्षिक रूपमा, तर ती हामीले काम सिक्दा सिक्दै बाहिर गइदिइहाल्छन्। त्यसमा त्यो हामीले रोक्न सकेका छैनौँ। सरकारको पनि एउटा स्पष्ट नीति छैन। हामीले भनेका छौँ कम्तीमा पनि एउटा मान्छेले तालिम लिइसकेपछि 2 वर्ष उसले यहाँ कुनै पनि उद्योगमा काम गरेको अनुभवको आधारमा पठाइयो भने उसले राम्रो आय आर्जन पनि गर्छ। सिकेर गइसकेपछि दुर्घटना भएर लास भएर आउनु पनि परेन, नभए त हरेक दिन जस्तो बक्सामा त्यो बन्द भएर लास भएर आइरहेछन्, त्यो पनि रोकिन्छ। त्यस कारण ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले चाहिँ आफूले पनि उत्पादन गरिरहेको छ, तर हामीसँग पर्याप्त स्रोत साधन नहुँदाखेरि हामीले त्यो खालको उत्पादन गर्न सक्दैनौँ। र सरकारको विभिन्न निकायलाई हामीले भनेको छ, म आफू पनि सिटिबिटीको एकजना मेम्बरको रूपले अहिले हामीलाई चाहिएको जस्तो जनशक्ति उत्पादन गर्नु पर्यो भनेर हामीले सुझाव दिएपछि अहिले निजी क्षेत्रसँग सहकार्य गरेर 10,000 उत्पादन गर्ने कुरा बढेको छ। अहिले हामीले नयाँ मोडलमा जानुपर्छ, एप्रेन्टिससिप मोडलमा जानुपर्छ। त्यो भयो भने हामीले खोजेका जनशक्ति उत्पादन हुन्छ भनेपछि त्यो समिति पहिलोपटक निजी क्षेत्रलाई त्यो जिम्मेवारी दिएर त्यहाँ मनोनित गरियो, जसमा मैले त्यो सौभाग्य प्राप्त गरेको छु र म आफै पनि त्यसमा लागेको छु। अब मलाई लाग्छ आगामी दिनमा यो खालको जनशक्तिको अभाव कम हुन्छ होला। ग्रिलमा मात्रै होइन, हरेक क्षेत्रमा स्किल मेन पावरको कम छ। म नेपाल घरेलु साना उद्योग महासङ्घको वस्तुगत उपाध्यक्ष छु। 22वटा वस्तुगत सङ्घहरू छ, त्यो हरेकमा समस्या छ, चाहे छाला जुत्ता भन्नुहोस्, चाहे एल्युमिनियम भन्नुहोस्, इँटा उद्योगदेखि सबै ठाउँमा समस्या छ। अब यसको निराकरणको लागि हरेक स्थानीय निकाय मतलब प्रदेशमा चाहिँ तपाईँको राम्रो खालको प्राविधिक शिक्षालाई र एप्रेन्टिससिप मोडललाई चाहिँ अगाडि बढाइयो भने, र अर्को कुरा के भने यो क्षेत्र कन्स्ट्रक्सन क्षेत्रमा काम गर्ने मान्छेहरूले अलिकति हीनता बोध गर्छन्, फोहोर हुने, धुलो मैलो हुने र अलिकति पढेको शिक्षित मान्छे नआउने कारणले गर्दा अब यसलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न कानुन दायरामा ल्याउनु पर्यो, निश्चित मापदण्ड तोक्नु पर्यो र उनीहरूलाई पनि अरूलाई सरह सुविधा दिने र पढ्दाखेरि नै एजुकेसनमै प्राविधिक शिक्षालाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भनेर हामीले भनेपछि अहिले त्यो कुरा अगाडि बढाएको छ।
र अर्को कुरा अलिकति अब सम्भावनाका कुराकानी पनि गरौँ। नेपालमा तपाईँको दैनिक धेरै नै नेपाली विदेश गइरहेको अवस्था छ। यहीँ चाहिँ तपाईँको विभिन्न उद्योगहरू सञ्चालित छन् र पनि ती उद्योगमा विदेशी कामदार ल्याउनु पर्ने बाध्यता पनि छ। तपाईँले पनि भन्नुभयो दक्ष जनशक्ति अभाव छ, यहाँ चाहिँ तपाईँको प्राविधिक शिक्षाको कमी छ बताइसक्नु भएको छ। अबका दिनमा चाहिँ कसरी अगाडि बढ्दा चाहिँ ठ्याक्कै भन्नुपर्दा कसरी चाहिँ अगाडि बढ्दा चाहिँ नेपालकै मान्छे नेपालमै राख्न सकिन्छ र नेपालमै रोजगारीको सिर्जना गरिन्छ र आर्थिक रूपमा सरकारलाई केही सहयोग हुन्छ?
सबभन्दा पहिला त सरकारले के चाहिँ गर्नुपर्ने, कुन क्षेत्रको पहिचान, कुन क्षेत्रमा कति मान्छे चाहिएको छ, कुन क्षेत्रमा कतिवटा कस्ता खालको उद्योगहरू चाहियो। खालि उद्योग दर्ता गरेर मात्रै भएन, दर्ता छ 4 लाख साना घरेलु उद्योगहरू दर्ता छन्, 2 लाख पनि नवीकरण छैन। त्यस कारणले कहाँ अथवा प्रदेश छ अथवा तपाईँ स्थानीय सरकार आइसकेको छ, त्यो डाटा कलेक्सन गर्न गाह्रो पनि छैन। त्यस कारणले कुन कुन प्रदेशमा कस्तो खालको सम्भावना छ, त्यहाँ प्राकृतिक स्रोतहरू जहाँ हामीसँग आफूले आफ्ना स्रोतहरू के कच्चा पदार्थ कहाँ कहाँ के के पाइन्छ त्यो ठाउँको पहिचान गरेर कस्ता खालका जनशक्ति अहिले तत्काल चाहिएको छ, अल्पकालीन कति दीर्घकालीन कति त्यसको पहिचान गर्ने, त्यो अनुसारको स्किल मेन पावर उत्पादन गर्ने र बढीभन्दा बढी सुविधा छ। हामी पनि सामाजिक सुरक्षा प्यान लगायत सबै कुराहरू दिनुपर्छ, तर दिने वातावरण चाहिँ बन्नुपर्छ। ठुला उद्योग र साना उद्योगलाई एकै खालको नीति नियम लागियो भने सानाले त्यो भार थेग्न सक्दैन। 25 वर्ष
र एउटा अलिकति रोक्न चाहेँ मैले अध्यक्षज्यू, जुन मैले हिजो मात्रै अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग को कुराकानी सुनेको थिएँ। यसमा के भन्नुभएको छ भने सामाजिक सुरक्षाको विषयवस्तुमा अलिकति चाहिँ असहयोग गरिएको छ मलाई जस्तो कुराकानी गर्नुभएको छ। असहयोगै भएको हो त उहाँलाई?
होइन, असहयोग भन्नाले यस्तो हो, हामी के भनेका छौँ, ठुला व्यवस्थित उद्योगले सबै उनीहरूको वेल म्यानेजमेन्ट हुन्छ, पहिलादेखि सुविधा दिइरहेका छन्, उनीहरूलाई गाह्रो हुँदैन। मझौलालाई अहिले यो सामाजिक सुरक्षा कोष भनेको के हो भन्ने कुरा हामी जस्ता जसले लिडिङ पोस्टमा बसेका छौँ हामी नै अनभिज्ञ छौँ। त्यसको परिचालन कसरी हुन्छ, त्यसको भोलिका दिनमा त्यसको के अरे त्यसले सही तरिकाले त्यसको रिटर्न ब्याक पाउँछन् कि पाउँदैनन्, त्यो कुरालाई कम्तीमा पनि अलिकति एक्सर्साइज गरेर अवार्ड गर्नु। हुन त हामीले सिग्नेचर गरेका छौँ, सामाजिक सुरक्षाको लागू गर्ने भनेर म आफै समितिमा बसेर गरेका छौँ, तर पनि ग्रासरुट लेभलसम्म त्यो जान सकेका छैनौँ। साना उद्योगीले त्यो गर्न सक्ने अवस्था छैन, किनभने उनीहरूसँग ती खालका संरचना छैनन्, होइन, नेट इन्टरनेट एक्सेस पनि सबै ठाउँमा छैन। ती सबैले त्यो कम्प्युटर चलाउने अथवा सबैको ब्याङ्क तथा वित्तीय संस्थासँग पहुँच पनि छैन, किनभने त्यहाँ तपाईँको व्यवहार थपिने साथै उत्पादनमा वृद्धि त ल्याउनु पर्यो, वृद्धि गर्न प्रविधि चाहियो, त्यसबाट उनीहरूलाई सहजताले ऋण उपलब्ध, त्यो उत्पादन गरेको वस्तुको बजारीकरणमा कुरा छ। त्यही कारण सानालाई अलिक पछाडि गरौँ, ठुला उद्योगबाट सुरु गर्ने। तर अहिले हामी म समितिमा भएकोले गर्दा हामीले के गरेका छौँ भने अब औद्योगिक क्षेत्रमा सुरु गर्दैछौँ, त्यस पछाडि औद्योगिक करिडोरमा जाँदैछौँ, त्यस पछाडि सहरमा गएर चाहिँ हामीले अनि त्यस पछाडि लघु घरेलु साना उद्योगमा पनि जाने। तर लघु घरेलु साना उद्योगहरूलाई चाहिँ केही न केही सरकारले एउटा प्याकेजको रूपमा केही दिनु पर्यो कि उनीहरूलाई त्यहाँ त्यो प्रति स्वतःस्फूर्त जाने वातावरण बनाउनको लागि के के छुट दिन सकिन्छ, के सुविधा दिन सकिन्छ, अथवा 20% 10% सरकारले थपिदिने हो कि जसरी होस् त्यो त्यहाँ जाने गर्ने। अनि बिस्तारै उनीहरूले बुझिसकेपछि सबैलाई ल्याइसकेपछि त अटोमेटिकली जान्छन्। असहयोग होइन, तर यो नयाँ नौलो प्रविधि भएकोले नयाँ हामी नयाँ चिज गरेर नयाँ भयो।
अलिकति नयाँ भएर अप्ठ्यारो भयो।
र अर्को कुरा समस्या निजी क्षेत्रलाई के छ भने अहिले एकैचोटि सबै कुरा आयो, न्यूनतम पारिश्रमिक एकैचोटि 38-40% जति हामीले तलबमा वृद्धि गर्नु पऱ्यो एक, सँगसँगै सामाजिक सुरक्षाको आयो दुई, अहिले भिसिटिएसको कुरा आइरहेछ, अनिवार्य प्यानको कुरा छ, 1000भन्दा बढीको वस्तु वा सेवा खरिद गर्दा 1000 रुपियाँ प्यान बिल लाग्ने, यो नयाँ नयाँ कुरा आउँदाखेरि एकैचोटि हाम्रो बजार खुम्चिँदै गयो होइन। अब हामीले सहज तरिकाले काम गर्न सकेको स्थिति छैन, त्यसले गर्दाखेरि मान्छेलाई अलिकति बढी एकैचोटि सबै कुरा आएकोले गाह्रो भएको। तर क्रमशः चरणबद्ध रूपमा सबैलाई अवार्ड गराएर बुझाएर गरियो भने सरकार आफै पनि तीनवटा
अलिक सरकारको अध्ययन कम भएको हो यी सबै कुराहरू ल्याउँदा।
एकदम कम हो। अहिले के हुन्छ भने हामीले देखेका छौँ सञ्चय कोष, सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोषको बिचको कुराहरू मिलेको छैन। सञ्चय कोषले दिने सेवा सुविधा नागरिक कोषले दिएको छैन, नागरिकले दिन सक्ने यो हामीले सामाजिक सुरक्षा कोषले दिँदैन। त्यस कारण हामीसँग भएका इन्डियन कर्मचारीहरू के भन्छन्, हाम्रो 2-4 वर्ष काम गर्छौँ अथवा 6 महिना सिजनल काम गर्ने पनि छन् हामीसँग। त्यो हामी सधैँ किन 60 वर्ष कुरेर हामी किन पैसा ब्याक लिने हाम्रै नेपाली श्रमिकहरूले। तर यहाँ भूमिका भनेको श्रमिक सङ्गठनहरूको पनि ठुलो भूमिका छ। उहाँहरूले पनि आफ्ना कर्मचारीलाई, आफ्ना श्रमिकहरूलाई चाहिँ कन्भिन्स गराउनु पर्यो। यो खालको अहिले आधाभन्दा बढी श्रमिकहरूले हामीले खाइपाइआएको सुविधालाई अहिले हामी त्यो गर्दैनौँ, हामी सधैँ गर्छौँ भन्ने ग्यारेन्टी छैन। तर अन्ततोगत यो ल्याएको योजना राम्रो हो, तर हामीसँग नयाँ प्र्याक्टिस भएकोले केही हामीले एक्सर्साइज गरेर गर्नु पर्यो। सामाजिक कोषमा जम्मा भएको पैसालाई कसरी परिचालन गर्ने, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरामा हामी अझै पनि अनभिज्ञ छौँ। त्यस कारण एक्सर्साइज हाम्रो भइरहेको छ। म आफै पनि समितिमा बसेकोले हामीले हाम्रो तर्फबाट त्यो सुझावहरू दिइरहेकै छौँ। असहयोग भन्नाले के भने कम्ती ठुला उद्योगबाट सुरु गर्छौँ हामी। अब हामीले निर्णय नै गरिसकेका छौँ, अब औद्योगिक क्षेत्रमा जाने, त्यसबाट औद्योगिक करिडोरमा जाने, त्यसबाट सहरमा जाने, अनि त्यसबाट ग्रामीण भेगमा जाने, सानो उद्योगमा जाने भनेका छौँ। र सहयोग हाम्रो छ, त्यसमा होइन, खालि समय चाहियो, बुझाउनु पर्यो सबैलाई, त्यो विषयमा जानकार गराउनु पर्यो। अनि त्यो आउँदा फाइदा यो हो, नआउँदा तिमीहरूलाई पछि यो बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ अवार्ड त गराउनुपर्छ। त्यो कुराको चाहिँ कमी भएको हो।
र अर्को कुरो अलिकति ग्रिल तथा स्टिल उद्योगबाट कति ले रोजगारी पाएका छन्, कति छन् नेपालमा, यसको डिटेल बताइदिनुहोस् न छोटोमा।
वास्तवमा ग्रिल तथा स्टिल व्यवसाय भनेको नेपालमा आवश्यक पर्ने घरको ग्रिलदेखि लिएर भौतिक पूर्वाधारको पनि पूर्वाधार विकासमा नभई नहुने मेटल फेब्रिकेटिङको काम यो व्यवसायले गर्छ। एउटा उद्योग स्थापना गर्नु पर्यो भने, सिमेन्ट उद्योग गर्यो भने त्यहाँ ग्रिलले पहिला ट्रस बनाउनु पर्यो, हाइड्रो गर्दा पहिला हामीले बनाइदिनु पर्यो। त्यस कारणले पूर्वाधारको पनि पूर्वाधार विकासमा हाम्रो आवश्यक पर्छ। त्यस कारणले यसको सम्भावना राम्रो छ। फेरि काठको विकल्पको रूपमा आएको छ, फेरि यसलाई बिग्रियो भने पुनः प्रशोधन गरेर प्रयोगमा ल्याउन सकिन्छ। 1,60,000लाई हामीले रोजगारी दिएका छौँ, अहिले इमिडिएटली 20,000लाई रोजगारी दिन सक्ने अवस्थामा छौँ। वार्षिक अहिले झन्डै झन्डै 50 अरबको हामी कारोबार गर्छौँ अहिले, र पनि अझै अरबौँको सामान भारत चाइनाबाट भित्रिएको छ, चाहे फर्निचरको सामान तपाईँहरू पनि देख्नुहुन्छ। त्यो त सम्भावना राम्रो छ। यसले एउटा के गरेको छ, रोजगारी सिर्जना गरौँ। यो ग्रिल व्यवसायको विकास सँगसँगै तपाईँ यहाँ यसलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्ने रोलिङ मिलहरू 15-20वटा रोलिङ मिल भने त्यहाँ त्यसले रोजगारी सिर्जनामा राजस्व बुझाएको छ। त्यसले गर्दा हामीले यो क्षेत्रको राम्रो सम्भावना छ। भूकम्पपछि त यसको डिमान्ड झनै बढेर गएको छ। यो सस्तो छ, पोर्टेबल छ, फेरि त्यसलाई रिसाइक्लिङ गरेर फेरि प्रयोगमा गर्न ल्याउन सकिन्छ। अहिले सरकारले वन जङ्गल जोगाउने, बाढी पहिरो भुइँ क्षय केलाई नियन्त्रण गर्नलाई वृक्षारोपण गरिरहेको बेलामा त्यो रुख काटिएन भनेर हाम्रो फलाम प्रयोग भयो भने त त्यो पनि जोगियो नि। त्यो हिसाबले चाहिँ वास्तवमा ग्रिल तथा स्टिल व्यवसायको राम्रो सम्भावना छ। अहिले त हामीले यसलाई महिलाहरूलाई पनि यसमा रोजगारी दिन थालिसकेका छौँ, उनीहरू पनि आकर्षित हुन थालेका छन्। तर के मात्रै हो भने अहिले सरकारले अहिले नै उद्योगलाई व्यवस्थित र मर्यादित बनाएन भने भोलि पुस्ता हस्तान्तरण चाहिँ हुँदैन। किनभने मेरो छोराले भोलि मेरोमा ग्रिलमा आएर काम गर्छु भन्दैन, किनभने अव्यवस्थित, तब अलिकति त्यसको भविष्य अनिश्चितता, अनि फोहोर मैलामा काम गर्नु पनि सेफ्टीका कुराहरू छैनन्, अहिले लागू गर्न सकेका छैनौँ, सरकारको स्पष्ट नीति छैन। त्यस कारण उद्योगलाई व्यवस्थित र मर्यादित बनायो भने पढे लेखेको मान्छे भोलि आयो भने गुणस्तरमा निखारता पनि आउँछ, रोजगारी सिर्जना पनि हुन्छ। होइन भने त भोलि पुस्ता हस्तान्तरण पनि नभएर फेरि भारतबाट हामीले अरबौँको पैसा तिरेर सामान ल्याउनु पर्ने बाध्यता हुनसक्छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ छोटोमा?
अन्त्यमा उद्योग नेपालका भएका स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुभयो। एफडिआई भित्राउने कुरामा हाम्रो विवाद होइन। हामी जस्ता लघु कार्यालय साना उद्योग बाहिर जान सक्दैनौँ। यो उद्योगलाई चाहिने न्यूनतम सरकारले दिनै पर्ने कुराहरू बत्ती, व्यावसायिक वातावरणदेखि बजारको कुरा, अनि स्वदेशी वस्तुको प्रयोगलाई र अरू कुनै किन सहज तरिकाले त्यो सरकारले ल्याएका नीति नियममा सहज तरिकाले प्रवेश गर्ने वातावरण बन्नु पर्यो। सबैलाई कानुनी दायरामा ल्याउनु पर्यो। आउन नचाहने यदि कसैले अटेर गर्छ भने त्यसलाई कारवाही पनि गर्न सरकार पछि हट्नु हुँदैन। हामी त्यसमा सहयोग गर्छौँ। र सम्पूर्ण ग्रिल तथा स्टिल व्यवसायलाई पनि म के आग्रह गर्न चाहन्छु भने सबैजना कानुनी दायरामा आयौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, राज्यका नीति नियमलाई मानौँ। जहाँ जहाँ अप्ठ्यारो पर्छ ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ सरकारसँग एडभोकेट लबी गरेर त माग पुरा हाम्रो समस्या समाधान गर्न हामी तयार छौँ।
धन्यवाद।
धन्यवाद। यो के अरे तपाईँको यो टेलिभिजनलाई पनि हाम्रो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा।
र उहाँ हुनुहुन्थ्यो मोहन कटवाल, ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा ग्रिल तथा स्टिल व्यवसायको सम्भावना, चुनौती र अवसरहरू के के छन् भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा व्यक्त रोजगारीमा स्वदेशी युवा आकर्षण हुन पर्नेमा सरकारले सृजना गरेको अवसरमा विदेशी कामदारले हिस्सा लिएकोतर्फ ग्रिल तथा साना व्यवसायमा देखिएको रोजगारी डाटामै प्रष्ट देखिन्छ। तर शारीरिक परिश्रम गर्नुपर्ने यस्ता व्यवसायमा मात्र रहेको करिब 25 देखि 30% को तथ्याङ्कले समग्र क्षेत्र ओगटिँदैन र यही डाटा देखाएर सरकार पन्छिन भने पाउने छैन। समस्याको जडतर्फ लाग्न जरुरी छ। साथै स्वदेशमा भएका यस्ता समाधानलाई उजागर गरी रोजगारी सुरक्षा दिन पनि जरुरी छ, नत्र नेपाली युवा विदेश जान अनि नेपालमा भारत लगायतका अन्य मुलुकबाट कामदार भित्र्याउनु पर्ने बाध्यता सधैँ रहिरहनेछ। हवस् त, यिनै विषयवस्तुका साथ आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। फरक विषयवस्तुका साथ अर्को कार्यक्रममा उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै रहनुहोस् यो हो टेलिभिजन। नमस्ते।